Kumar Dhungel, चिफ technical officer, NAST. आजको कार्यक्रम भनेको चाहिँ नास्टको प्रविधि संकाय, फ्याकल्टी अफ टेक्नोलोजी र राजर्षि जनक विश्वविद्यालयको रिसर्च सेन्टरको बिचमा सहकार्यको रूपमा हामीले यो कार्यक्रम गर्दैछौँ। यो 3 दिने कार्यक्रम हो, आज भोलि पर्सि। 3 दिने कार्यक्रममा हामीले मुख्यतया सौर्य विद्युतीय ऊर्जा प्रविधि, सोलर फोटोभोल्टाइक टेक्नोलोजी र अन्तरिक्ष प्रविधि, स्पेस टेक्नोलोजी र त्यस्तै हामीले सूचना सञ्चार प्रविधि, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी सम्बन्धी विशेष खालका हाम्रा ट्रेनिङ प्याकेजका कुराहरूले हामी यहाँको विद्यार्थी र फ्याकल्टी मेम्बरहरू, पढाउने शिक्षकहरूलाई समेत तालिम दिने गरी यहाँ आएका छौँ। यो तालिम नास्टको प्रविधि संकायले 5वटा प्रदेशमा प्रदेश केन्द्रित विश्वविद्यालयहरूसँगको सहकार्यमा हामीले शिक्षक विश्वविद्यालयका मूलत शिक्षकहरूलाई दिइसकेका छौँ र छैठौँ कार्यक्रमको रूपमा हामी राजर्षि जनक विश्वविद्यालयसँग जोडिएर जनकपुर धाममा आएर यो कार्यक्रम सञ्चालन गर्दैछौँ र सातौँ भनेको सुदूरपश्चिम प्रदेश बाँकी रहनेछ। यसरी हामी सातै प्रदेशमा यो सौर्य विद्युतीय ऊर्जा प्रविधि विशेष मूल रूपमा त्यसको बारेमा हामीले विद्यार्थी शिक्षकहरूलाई चाहिँ ज्ञान, ह्यान्ड्स अन ट्रेनिङ, हामीले किटहरू, ट्रेनिङ किटहरू लिएर आएका छौँ। त्यो किटको माध्यमबाट हामीले प्रयोगात्मक रूपमा केही सिकाउनेछौँ र अन्तर्क्रियात्मक हुनेछ र हामीले त्यसै गरी अन्तरिक्ष प्रविधि, सूचना सञ्चार प्रविधि, यसको बारेमा पनि सूचना सञ्चार प्रविधिको तालिम दिन मिल्ने कोरिया सरकारको सहयोगबाट प्राप्त भएको बससहित हामी आएका छौँ। यो चाहिँ मलाई लाग्छ सर्वथा नयाँ हुनेछ विद्यार्थीका लागि पनि शिक्षकका लागि पनि। त यसरी एउटा तरङ्ग नयाँ विकसित हुँदै गरेको विश्वविद्यालयसँग हाम्रो स्थापित विज्ञान प्रविधिको अग्रणी संस्थालाई जोड्ने प्रयत्न हामीले गर्दैछौँ। म स्वयं पनि मध्य प्रदेशकै बासिन्दा, मूल बासिन्दा, मेरो जन्मस्थान यही भए हुनाले मेरो एउटा राम्रो अट्याचमेन्ट छ यो ठाउँसँग। यो ठाउँका मान्छे, यो ठाउँको विद्यार्थी शिक्षकहरूको क्षमता अभिवृद्धि होस् र उनीहरू देशमा विदेशमा पनि उम्दा प्रशिक्षित म्यानपावरको रूपमा आउन सकुन् भन्नका लागि पनि म आफै यो हाम्रो टोलीसहित यहाँ उपस्थित भएको छु। नास्टको सचिव, श्रद्धेय सचिव डाक्टर रविन्द्र प्रसाद ढकाल यस कार्यक्रमको उद्घाटन सत्रको प्रमुख अतिथि हुनुहुन्छ भने यसको चेयरपर्सनको रूपमा सभापतित्व यसै विश्वविद्यालयको डिन मेरा मित्र पनि हुनुहुन्छ उहाँ डाक्टर अजय कुमार झा सरले गर्दै हुनुहुन्छ र राजर्षि जनक विश्वविद्यालयको रिसर्च सेन्टर को डाइरेक्टर डाक्टर मनोज कुमार यादव पनि यसको संयोजनमा सहकार्यमा हामीसँगै हुनुहुन्छ।
अनि यसमा कतिजना सहभागी हो?
यसमा झन्डै 35जना, 30जना विद्यार्थी र 5जना यहाँको फ्याकल्टी शिक्षकहरू समेत सहभागी हुनुहुन्छ। छैन, योले नास्ट र राजर्षि जनक विश्वविद्यालयको एउटा दूरगामी सम्बन्ध स्थापना गर्नमा कोसेढुङ्गा होस् भन्ने मैले अपेक्षा गरेको छु। आशा छ यो अपेक्षा बमोजिमको हामी तालिम सञ्चालन गर्न सफल हुनेछौँ।